नमस्कार हजुर, नेपालको कुनै एउटा गाउँमा बस्ने 70 वर्ष पुगेकी एक वृद्ध आमाले प्रत्येक 4 महिनामा केही पैसा ल्याउनुहुन्छ। त्यो पैसा उनको लागि केवल पैसा मात्र होइन, त्यो औषधि हो, त्यो खाना हो, त्यो सम्मान हो र कतिपय अवस्थामा त्यो बाँच्ने आशा पनि हो। कतिपय बुढापाकाले त बुढो भएपछि पाल्ने एमाले हो भन्छन्। यो हो वृद्ध भत्ता। तर यहाँ एउटा ठूलो प्रश्न उठ्छ, यो वृद्ध भत्ता वास्तवमै सामाजिक सुरक्षा हो कि नेपालको राजनीतिमा मत आकर्षित गर्ने एउटा शक्तिशाली हतियार? नेकपा एमालेको त यो चुनावी प्रचार प्रसारको एउटा भाँडो भएको छ। बुढापाकाको अगाडि जब एमालेका नेता जान्छन् तब सुरु हुन्छ वृद्ध भत्ताको खेल। उनीहरू सुरुमै ती बुढा बाआमालाई फकाउनको लागि वृद्ध भत्ताको कुरो अगाडि ल्याउँछन्। नेपालमा वृद्ध भत्ता कार्यक्रम किन सुरु भयो, कसले सुरु गर्यो, कस कसले वृद्ध भत्ता बढाए र अहिले यो कार्यक्रमले नेपालको अर्थतन्त्र र राजनीतिमा कस्तो प्रभाव पारिरहेको छ? के यो वृद्ध भत्ताको पछाडि एमालेकै हात छ त? आउनुहोस् हेरौँ आजको यस भिडियोमा। नेपाल एउटा विकासशील देश हो। यहाँको जनसङ्ख्याको ठूलो हिस्सा ग्रामीण क्षेत्रमा बसोबास गर्छन्। धेरै वृद्ध नागरिकहरूले जीवनभर कृषि वा अनौपचारिक क्षेत्रमा काम गरे। उनीहरूको लागि देशले पेन्सनको अवधारणा ल्याउन सकेन। हाम्रो देशसँग त्यति धेरै पैसा पनि थिएन कि हरेक ग्रामीण क्षेत्रमा भएका वृद्ध बाआमालाई पेन्सनको व्यवस्था गरियोस्। नेपालमा लामो समयसम्म वृद्धहरूको जिम्मेवारी छोराछोरीले नै लिन्थे। एक हिसाबले एउटा परिवारभित्र नै सामाजिक सुरक्षा प्रणाली बनेको थियो। तर समय परिवर्तन हुँदै गयो। 2050 सालपछि नेपालमा केही ठुला परिवर्तन भए। वैदेशिक रोजगारका लागि विदेश जानेहरूको सङ्ख्या बढ्यो। पहिले संयुक्त परिवार हुन्थ्यो, पछि गएर त्यो परिवार एकलमा परिणत हुन थाल्यो। मानिसहरू गाउँबाट बसेसरै गरेर सहरतिर जान थाले। यी कारणले गर्दा बुढा बाआमाहरू एक्लो हुन थाले। उनीहरूको आर्थिक अवस्था कमजोर हुन थाल्यो। अब यी बुढा बाआमालाई बाँच्ने एउटा आधार चाहिएको थियो। नेपालको इतिहासमा 2051 साल एउटा महत्त्वपूर्ण वर्ष थियो। त्यो समयमा नेपालमा राजनीति अस्थिरता थियो, सरकार परिवर्तन भइरहेका थिए। तर त्यही समयमा एउटा निर्णय भयो जसले नेपालको सामाजिक नीति नै परिवर्तन गर्यो। 2051 सालमा नेकपा एमालेको सरकार गठन भयो। प्रधानमन्त्री थिए मनमोहन अधिकारी। यो सरकारले एउटा ऐतिहासिक निर्णय गर्यो, त्यो थियो वृद्ध भत्ता। नेपालमा पहिलो पटक आर्थिक वर्ष 2051-52 को बजेट मार्फत वृद्ध भत्ता उपलब्ध गराउन सुरु गरिएको थियो। त्यो बेला पहिलो कम्युनिस्ट पार्टीका नेता मनमोहन अधिकारी प्रधानमन्त्री थिए। 9 महिने सरकारले 33 बुँदामा ज्येष्ठ नागरिकलाई प्रति महिना 100 रुपियाँ भत्ता उपलब्ध गराउने घोषणा गरेको थियो। त्यसपछि आर्थिक वर्ष 2056-57 को बजेटमा नेपाली काङ्ग्रेस नेतृत्व सरकारले भत्तालाई बढाएर रु 150 पुर्यायो। आर्थिक वर्ष 2061-62 को बजेट मार्फत वृद्ध भत्ता प्रति महिना रु 165 पुर्याइएको थियो। आर्थिक वर्ष 2065-66 को बजेट मार्फत डाक्टर बाबुराम भट्टराईले त्यसलाई बढाएर 500 रुपियाँ पुर्याइदिए। तात्कालीन अर्थमन्त्री नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महतले आर्थिक वर्ष 2072-73 को बजेट मार्फत भत्ता बढाएर 1000 गराएका थिए। आर्थिक वर्ष 2073-74 मा तात्कालीन अर्थमन्त्री विष्णु पौडेलले पनि भत्तालाई बढाएर 2000 पुर्याएका थिए। आर्थिक वर्ष 2076-77 को बजेट मार्फत डाक्टर युवराज खतिवडा अर्थमन्त्री हुँदा 3000 पुर्याएको वृद्ध भत्ता अध्यादेश मार्फत आएको चालु आर्थिक वर्ष 2078-79 को बजेटले 4000 पुर्याएको थियो। 2074 सालमा प्रधानमन्त्री शेरबहादुर देउवाले उमेर घटाउने योजना अघि सारेका थिए। त्यो बेला 65 वर्षमै वृद्ध भत्ता दिने निर्णय गरेको थियो, तर त्यसपछिको सरकारले उक्त निर्णय खारिज गरिदियो। 100 रुपियाँबाट सुरु भएको वृद्ध भत्ता अहिले आउने बेलासम्म 4000 पुगेको छ। बढ्दो महँगाइका कारण वृद्ध भत्तालाई पनि बढाउनु परेको हो। अहिले वृद्ध भत्ता बुढा बाआमाहरूको एउटा बाँच्ने आधार बनेको छ। नेपालमा अहिले 70 वर्षभन्दा माथिको जनसङ्ख्या 16,20,000 भन्दा बढी छ र यिनीहरू सबैलाई सरकारले प्रत्येक महिना 4-4 हजारका दरले वृद्ध भत्ता दिइरहेको छ। नेपाल सरकारले नेपालको कुल बजेटको लगभग 3% रकम वृद्ध भत्ताको लागि खर्च गर्छ। जसको सरकार आए नि यो वृद्ध भत्तालाई बढाउनतर्फ लाग्छन्। यदि यसको रकम बढ्न नसकेको खण्डमा उमेरको हदबन्दी घटाउनतर्फ लाग्छन्। जसको सरकार आए पनि किन वृद्ध भत्तालाई यति धेरै प्रायोरिटी दिन्छन् त? यसको पछाडि लुकेको छ राजनीति। हरेक पार्टीलाई बुढाबुढीमाथि राजनीति गर्नु छ। नेपालमा 70 वर्षभन्दा माथिको उमेर समूहको जनसङ्ख्या छ 16,20,000। यो थोरै जनसङ्ख्या होइन। यही जनसङ्ख्याको भोटको नाममा हुन्छ राजनीति। जसले वृद्ध भत्ता बढाउँछ उनीहरूको भोट उसले नै पाउँछ। अझ नेकपा एमाले त यो वृद्ध भत्ता कार्यक्रम आफ्नो कार्यकालमा सुरुवात गरेकाले वृद्ध भत्ता दिने एमाले नै हो भनेर पार्टीको प्रचार प्रसार गर्छ। यो चाहिँ सरासर गलत छ, किनकि पहिले त वृद्ध भत्ता कहाँबाट आउँछ, कसरी आउँछ त्यसलाई बुझ्न जरुरी छ। सामान्य नागरिकले यो विषयमा चासो पनि देखाउँदैनन् र उनीहरू बुझ्न पनि चाहन्नन्।
वृद्ध भत्ता सामाजिक सुरक्षा भत्ताभित्र पर्छ। सामान्य रूपमा सरकारले वृद्धहरूलाई दिने एउटा निश्चित रकम नै वृद्ध भत्ता हो। यो भत्ता जसको सरकार आए पनि वृद्धहरूले पाउँछन्। कसैको सरकार आएर या कसैको सरकार गएर यो वृद्ध भत्तालाई खासै फरक पर्दैन। एमालेको सरकार भए पनि या अन्य कुनै दलको सरकार भए पनि वृद्ध भत्ता चाहिँ सरकारले दिइ नै रहन्छ। यो कुरामा क्लियर हुनुहोस्। कसैलाई लाग्न सक्छ वृद्ध भत्ता एमाले दिएको होइन, यो सरकारले दिएको हो। तपाईँ हामीले तिरेको करबाट सरकारले बजेट बनाउँछ। त्यस बजेट बनाउने बेला उनीहरूले वृद्ध भत्ताको लागि केही रकम छुट्याउँछन्। त्यो रकम नै वृद्ध भत्ताको रूपमा बाँडिन्छ। कतिपयले के बुझेका छन् भने एमाले पार्टीले नै यो भत्ता दिन्छ। यो गलत हो। यो पार्टीको भत्ता नभएर सरकारले दिएको भत्ता हो। यसमा सरकारको पैसा खर्च हुन्छ, कुनै पार्टीको होइन। तर एमाले यो भत्ता सुरु गरेका कारण आम नागरिकमा यो भत्ता एमाले पार्टीले दिन्छ भन्ने बुझाइ छ, जुन सरासर गलत छ। कतिपय बाआमाले त एमाले जितेन भने वृद्ध भत्ता दिन्न भनेर भनेको पनि सुनिन्छ। त्यसैले अझै पनि गाउँमा बुढा बाआमाहरूले एमाले हो पाल्ने भनेर भन्छन्। एमाले यो वृद्ध भत्तालाई यसरी प्रचार गरेको छ कि यो रकम सरकारले होइन, एमाले पार्टीले दिएको जसरी।
भोट केमा हाल्ने आमा?
एमालेमा।
एमालेमा? एमालेमा किन हाल्ने?
हामीलाई भत्ता दिन्छ, खान पाइन्छ।
अनि एमाले चिन्ह के हो त अनि?
घन्टी।
घन्टी? एमाले चिन्ह घन्टी हो?
देशमा युवाहरू रित्तिन थाले कसको कारणले? सरकारमा बसेका भ्रष्ट नेताले देशमा रोजगारी दिन सकेनन्, देशमा उद्योग खोल्न सकेनन्, जसले गर्दा युवाहरू विदेशिन बाध्य भए। युवाहरू देशमा छैनन्, जसले गर्दा बुढा बाआमा एक्लै छन् र उनीहरूले आफ्ना सन्तान देशमा नभएकाले भोलि हामीले कसले पाल्छ, कसले पैसा दिन्छ भनेर एक किसिमको डर पनि छ। यो डरले बुढाबुढीले यस्तो बनाएको छ कि उनीहरू जसरी भए पनि एमालेलाई जिताउन चाहन्छन्। उनीहरू कसैलाई भोट गर्छन् भने त्यो एमालेलाई नै गर्छन्। म एउटा प्रश्न चाहिँ के गर्न चाहन्छु भने दैनिकी 2-3 हजार युवा वैदेशिक रोजगारका लागि विदेश गएका छन्। त्यसको जिम्मा सत्तामा बसेका र सरकार चलाएकाले नलिने। आजभन्दा 30 वर्ष अगाडि सुरु गरेको वृद्ध भत्ताको आडमा अहिलेसम्म भोट माग्ने र राजनीति गर्ने, योभन्दा ठुलो बकवास के हुन सक्छ? यदि भोट माग्नु छ भने ती विदेश गएका लाखौँ युवाहरू हाम्रा कारणले विदेशिएका हुन् भनेर पनि जिम्मा लिनुपर्छ। होइन भने वृद्ध भत्ताको आडमा कसैले पनि झुक्काउन पाइन्न। यो सरासर गलत छ। भोट कसलाई गर्ने त्यो तपाईँको हातमा छ। भोट अवश्य गर्नुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियोमा भेटौँला।